नमस्ते सबैजनालाई। हामी वरियर टाइक्वान्डो प्रोजेक्टबाट हो। अनि हामीले चाहिँ भर्खर नेसनल्स खेलेर आएको छौँ है दिल्लीबाट। स्टेट फाउन्डेसनले अर्गनाइज गर्नुभएको थियो है। स्टेट युथ नेसनल गेम्स 2023-24को यो दिल्लीमा भएको थियो। इन्दिरा गान्धी स्टेडियममा भएको थियो है, एरिनामा, दिल्लीमा। अनि हाम्रो क्लबबाट चाहिँ तिनवटा गोल्ड, दुईवटा सिल्भर अनि तिनवटा ब्रोन्ज ल्याउनु चाहिँ हामीले ल्याएका छौँ है। अनि यो चाहिँ हाम्रो फर्स्ट नेसनल मेडलिस्टहरू हो हाम्रो क्लबबाट। अनि यो नेसनल गेम्समा चाहिँ हाम्रो कतिवटा 14 स्टेट्सहरूले चाहिँ पार्टिसिपेट गरेको थियो। अन्त यो चाहिँ हाम्रो च्याम्पियनसिप टाइक्वान्डोको मात्रै थिएन, यसमा चाहिँ हाम्रो सबै गेम्सहरू भलिबल, बास्केटबल, क्रिकेट, फुटबल सबै थियो। यो चाहिँ गेम्स थियो है। त्यसमा चाहिँ 2 लाख प्लसले चाहिँ पार्टिसिपेट गरेको थियो। स्टेट फाउन्डेसनले अर्गनाइज गर्नुभएको थियो। अनि हामी चाहिँ अब दार्जिलिङबाट स्टेट सेलेक्सन गरेर अब स्टेटबाट चाहिँ रिप्रेजेन्ट गरेर गएको थियो हाम्रो वरियर टाइक्वान्डो प्रोजेक्टबाट। अनि मैले चाहिँ रेफ्री पनि गरेको थिएँ है। अनि यता सरले चाहिँ कोच हुनुहुन्छ है वरियर टाइक्वान्डो क्लबको। अनि उहाँले चाहिँ कोच गर्नुभएको थियो है। अनि हाम्रो यो नेसनल गेम्स जानुको लागि चाहिँ अब हाम्रो पेरेन्ट्सहरूले पुरा सपोर्ट गर्नुभएको छ है। उहाँको नानीहरूलाई अब पठाइदिनु भयो उनीहरूलाई, उहाँहरूलाई पुरा हामी चाहिँ एकदम thank you भन्न चाहन्छ है। अनि हाम्रो प्लेयर्सहरू पनि पुरा डेडिकेटेड थियो। अनि उहाँहरूको डेडिकेसन बिना यो हामीले पोसिबल हुन्थेन है यो मेडल ल्याउनु। अनि उहाँहरूलाई पनि कङ्ग्रेचुलेसन्स। अनि हाम्रो जति पनि स्पोन्सर्सहरू हुनुहुन्छ, सबैजनालाई हाम्रोबाट चाहिँ धेरै धेरै धन्यवाद चढाउन चाहन्छ है। हामी सबैजनाकोबाट, वरियर फ्यामिलीकोबाट हामीलाई धेरैले सपोर्ट गर्नुभएको छ। अनि उहाँहरूलाई पुरा thank you भन्न चाहन्छ हामी।
यो हो एसजी न्युज।